नमस्ते सबैजनालाई मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। श्रीनगर एग्रीटेक इन्डष्ट्रिज लिमिटेडले असोज 26 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूको लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड पश्चात अब दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि अथवा जेनरल पब्लिकहरूको लागि आफ्नो आइपिओ निष्कासन गर्न लागेको हो। श्रीनगर एग्रीटेक इन्डष्ट्रिज लिमिटेडले जारी पुँजीको 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँको 20% अर्थात् 32 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा 1,63,125 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूको लागि र 3,09,938 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड सम्पन्न गरिसकेको छ। श्रीनगर एग्रीटेक इन्डस्ट्री लिमिटेडले 1,54,969 किता सेयर सामूहिक लगानी कोषहरूका लागि र 1,23,975 किता सेयर कर्मचारीहरूलाई बाँडफाँड गरिसकेको छ। अब भने यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 25 करोड 10 लाख 49,300 रुपैयाँ बराबरको 25,10,493 किता सेयर निष्कासन गर्न लागेको हो। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। निष्कासन बन्द छिटोमा असोज 29 गते हुनेछ भने ढिलोमा कार्तिक 9 गते हुनेछ। यस श्रीनगर एग्रीटेक इन्डस्ट्री लिमिटेडले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने रेटिङ प्रदान गरेको छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरेन्स सफ्टवेयरबाट बनेको मेरो सेयर अनलाइन प्रणाली मार्फत यस कम्पनीमा जेनरल पब्लिकहरूले आवेदन दिन सक्छन्। त हस् साथीहरू, यो थियो तपाईँको श्रीनगर एग्रीटेक इन्डस्ट्री लिमिटेडको जेनरल पब्लिकको आइपिओको बारेमा, जसको आइपिओ तपाईँको असोज 26 गतेदेखि निष्कासन हुँदैछ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको बारेमा जानकारी लिएर फेरि पछि उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।